सुधन किराँतीमाथि हर्क सम्पाङको प्रहार, नियम संशोधन गरेर भए पनि धरानमा विमानस्थल बनाउने घोषणा। संसद भवन प्रवेश गरेका लघुवित्तका ऋणीलाई मुद्दा चलाउने निर्णय, 7 दिन हिरासतमा राख्न अनुमति। प्रहरीले संसद भवन छिर्न नदिएपछि पूर्व सभामुख ढुङ्गानाले भने पक्राउ परे जस्तो अनुभूति भयो। 70 करोडको काण्ड छानबिन हुँदैछ, टेरामाक्स प्रकरणको रिजल्ट छिट्टै आउँछ, अख्तियार प्रमुख राईको उद्घोष। अख्तियारले राजनीतिक क्षेत्रलाई चोखाउने काम गर्यो, अध्यक्ष लिङदेनको भनाई। नेपालगञ्जका गुण्डा नायक रिगल समूहबाट हत्या गरिएकी चेतन मानन्दरकी श्रीमती भारती मानन्दरले गरिन् विसेवन। धर्मको प्रचारबाजी गर्ने सहायता पनि समाज कल्याण परिषदबाट स्वीकृत भइरहेको छ, संसद बास्कोटाको उद्घोष। शिक्षा र स्वास्थ्य क्षेत्रमा ध्यान दिन सके मात्र सरकार सफल हुन्छ, मन्त्री बस्नेतको तर्क। तत्कालीन सेन्चुरी ब्याङ्कका सीईओ सहित 10 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। आचार्यको निधनसँगै नेपाली संगीतको एउटा अध्याय समाप्त भयो, गगन थापाको भनाई। हात्ती मैत्री पैदल यात्राको निष्कर्ष, सुकुम्बासीले क्षतिपूर्ति नै नपाउने कानुनी व्यवस्था परिवर्तन गर्नुपर्ने। रुसी सेनामा कार्यरत नेपालीका अफगानसँग परराष्ट्र मन्त्रीले गरे छलफल। सरकारमा बेकामे र अनैतिक भएर बस्नुभन्दा राजीनामा दिन गोसाईको सुझाव। जिल्ला प्रशासन कार्यालय ललितपुर अगाडि किसानले पोखे दुध, दुध उत्पादक किसानले विभिन्न जिल्ला प्रशासन कार्यालयलाई बुझाए ज्ञापन पत्र। सडक दुर्घटनामा भोजपुरी फिल्म उद्योगका 4 स्टार कलाकारको मृत्यु। दक्षिण कोरियामा डाक्टरहरूको हडताल बीच एक महिलाको मृत्यु। इमरान खान र बुसारा बीबीको सजाय विरुद्ध दायर अपील स्वीकृत। गण्डकी र कर्णाली सुदूरपश्चिमका एक दुई ठाउँमा छिटफुट वर्षाको सम्भावना। र अन्त्यमा बिहान उठ्ने बित्तिकै फोन चलाउनु हुन्छ या हुँदैन, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। सुदन किराँतीमाथि हर्क सम्पाङको प्रहार, नियम संशोधन गरेर भए पनि धरानमा विमानस्थल बनाउने हर्क सम्पाङको घोषणा। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले नियम संशोधन गरेर भए पनि धरानमा विमानस्थल बनाउने घोषणा गरेका छन्। सुनसरीको धरान उपमहानगरपालिकामा विमानस्थल बनाउने गरी मेयर सम्पाङले जोडबल गरिरहेका बेला नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय हवाई नीति 2063लाई देखाउँदै प्राविधिक तथा व्यावहारिक रूपमा समेत सो स्थानमा विमानस्थल निर्माणको सम्भावना नरहेको बताइएको छ। मेयर सम्पाङले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नियम संशोधन गरेर भए पनि विमानस्थल बनाउने बताएका हुन्। उनले भनेका छन्, तेरो नियम संशोधन गरेर भए पनि विमानस्थल बनाउनेछौँ। ज्यादा नखोक, संविधान त परिवर्तन हुन्छ भने त्यो नाथे तेरो नियमावली थु, उनले लेखेका छन्। संविधान संशोधन गर्न सकिने भन्दै उनले हवाई नीति पनि परिवर्तन गरेर धरानमा विमानस्थल बनाइ छाने मेयर सम्पाङले घोषणा गरेका छन्। तर यता नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय हवाई नीति 2063 अनुसार तराई तथा भित्री मधेसमा विमानस्थल निर्माण गर्दा निकट स्थल विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था भएको र उक्त क्षेत्रको आर्थिक विश्लेषण पश्चात सडक यातायातको सहज उपलब्ध तथा त्यस क्षेत्रको भौगोलिक अवस्थितिले गर्दा वन वे अप्रोच मात्र सम्भावना हुँदा हवाई यातायातको दीर्घकालीन नियमित र व्यावसायिक सम्भावना नभएको निष्कर्ष निकाल्दै उक्त स्थानमा विमानस्थल निर्माणका लागि फिजिबल नभएको बताइएको छ। निषेधित क्षेत्र तोडेर संघीय संसद भवनमा प्रवेश गरेका लघुवित्तका ऋणीलाई प्रहरीले मुद्दा चलाउने भएको छ। बानेश्वर स्थित संसद भवनबाट फागुन 14मा 28 जना महिला र एकजना पुरुषलाई पक्राउ गरेर अनुसन्धान गरिएको छ। पक्राउ गरिएकालाई मुद्दा चलाउने काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। प्रहरी वरिष्ठ उपरीक्षक खत्री भन्छन्, अराजक गतिविधिमा संलग्नहरू विरुद्ध मुद्दा चल्छ। अहिले छनौट गर्ने काम भइरहेको छ। संवेदनशील क्षेत्रमा प्रवेश गर्न उकास्ने र अराजक गतिविधि गर्नेहरूलाई पहिचान गरेर पक्राउ परेका मध्ये केहीलाई मात्र छान्ने प्रहरीको तयारी छ। उनीहरू विरुद्ध प्रहरीविद नयाँ बानेश्वरले मुलुकी अपराध संहिता 2074 अनुसार सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद लिने भएको छ। घटनाबारे छानबिन गर्न प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैरालीको नेतृत्वमा समिति गठन भएको छ। यसै बीचमा संघीय संसद भवन नयाँ बानेश्वरमा प्रवेश गरेका लघुवित्तका ऋणलाई 7 दिन हिरासतमा राख्ने भएका छन्। प्रहरीले शान्ति सुरक्षामा खलल पारेको अभियोगमा अनुसन्धान गर्न उनीहरूलाई 7 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। जिल्ला अदालत काठमाडौँले हिरासतमा राख्न अनुमति दिएको प्रहरीले जानकारी दिएको छ। कार्यक्रमको स्थानका बारेमा अलमलमा परेर नयाँ बानेश्वर स्थित संसद भवनमा पुगेका पूर्व सभामुख दमननाथ ढुङ्गानालाई प्रहरीले संसद भवन प्रवेश गर्न नदिएपछि आफू त्रासित भएको बताएका छन्। मंगलबार सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्संवाद कार्यक्रममा पूर्व सभामुख ढुङ्गानालाई अतिथिको रूपमा बोलाइएको थियो। कार्यक्रम हुने स्थान सिंहदरबार स्थित कृषि समितिको समकक्ष थियो, तर ढुङ्गानालाई कार्यक्रम संसद भवनमा हुने सोचसहित नयाँ बानेश्वर पुगे। नयाँ बानेश्वर पुगेपछि प्रहरीले भित्र छिर्न नदिएर यो र त्यो गेटमा जानुहोस् भनेर फनफनी घुमाएको उनले बताएका छन्। उनले प्रहरीले आफूलाई घेरेको र निस्किन पाउँछु कि पाउँदिन भन्ने आफूलाई महसुस भएको बताएका छन्। उनले अघिल्लो पटक संसद विघटन हुँदा एउटा सार्वजनिक कार्यक्रममा बोलेको आधारमा मुद्दा खेपिरहेको पनि कार्यक्रममा उनले जानकारी गराएका छन्। उनले तेस्रो पटक आफूलाई राज्यले कस्तो व्यवहार गर्ला भन्नेमा पनि त्रास रहेको बताएका छन्। सिंहदरबार स्थित कार्यक्रममा पुगेर सम्बोधन गर्ने क्रममा उनले भने, मलाई अलिकति त्रास पनि छ। संसदमा अघि नै उता माथि पुगेछु, त्यहाँ यता 2 नम्बर गेटमा जा भन्छ, 3 नम्बर गेटमा जा भन्छ। प्रहरीले घेरेको घेरै छन्, त्यहाँबाट निस्कन पाउँछु कि पाउँदिन, यसपालि त पक्राउनै परे कि जस्तो भयो, उनले भनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले टेरामाक्स प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको बताएका छन्। मंगलबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै राईले उक्त प्रकरणको छानबिन कार्य अन्तिम चरणमा पुगिसकेको र छिट्टै विशेष अदालतमा मुद्दा दर्ता तयारी भइरहेको जानकारी गराएका छन्। उनले भने, अनुसन्धान करिब करिब अन्तिम अवस्थामा पुगेको जानकारी गराउन चाहन्छु। केही समयभित्रै रिजल्ट आउन सक्छ। यो प्रकरणमा तत्कालीन संचार मन्त्रीका हैसियतमा निर्णय प्रक्रियामा सहभागी भएको भन्दै अख्तियारले बहालवाला स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत, कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की र तत्कालीन संचार सचिव रहेका हालका मुख्य सचिव वैकुण्ठ अर्यालसँग पनि बयान लिएको छ। त्यस्तै प्रमुख आयुक्त राईले तत्कालीन सूचना तथा संचार मन्त्री गोकुल बास्कोटा जोडिएको 70 करोडको प्रकरणमा पनि छानबिन भइरहेको जानकारी गराएका छन्। उनले आरोप प्रमाणित नभएसम्म कसैलाई पनि मुद्दा दायर नगरिने प्रश्न पारेका छन्। सेक्युरिटी प्रेस प्रिन्टिङ प्रकरणमा मन्त्री बास्कोटाले 70 करोड घुस मागेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएका थिए। सेक्युरिटी प्रेसको अनुसन्धान भइरहेको छ, यो एउटा टेपको विषय थियो। अख्तियार प्रमुख राईले भने, हामीले छानबिन गरिरहेका छौं। प्रमाण नभएसम्म हामीले कसैलाई पनि दोष ठहराएर मुद्दा लैजान हुँदैन, उनले भनेका छन्। टेरामाक्स प्रकरणमा मुछिएका मन्त्री बस्नेतलाई बर्खास्त गर्न माग गर्दै प्रतिपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले दिनौं सदन अवरुद्ध गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनैतिक क्षेत्रलाई चोखाउने काममा लागेको बताएका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकलाई बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष लिङदेनले नेताहरूलाई उन्मुक्ति दिने र कर्मचारीलाई थुनेर भए सिर्जना गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। उनले अनियमितता गरेको भए सबैलाई समान कारवाही गर्ने आवश्यक रहेको बताएका छन्। उनले पछिल्लो समय राजनीतिक दलहरूलाई उन्मुक्ति दिने र कर्मचारीलाई थुन्ने परिपाटीले नागरिकलाई दिने सेवा सुविधामा झनै ढिला सुस्ती हुन थालेको बताएका छन्। उनले टेरामाक्स प्रविधिमा झण्डै 1 खर्ब राजस्व हिनामिना भएको भनिए पनि अहिलेसम्म कुनै ठोस निर्णय हुन नसकेको प्रति गुनासो गरेका छन्। अध्यक्ष लिङदेनले दोषीलाई कानूनको दायरामा ल्याउन अख्तियारलाई केले रोकेको छ भन्दै प्रश्न पनि गरेका छन्।
नेपालगञ्जमा गुण्डा नाइके रिगल समूहबाट हत्या गरिएका चेतन मानन्दरकी श्रीमती भारती मानन्दरले विष सेवन गरेका छन्। हिजो साँझ 4 बजेको आसपास भारतीले विष सेवन गरेको पाइएको बाँके प्रहरीले जनाएको छ। अहिले भारतीको नेपालगञ्ज स्थित भेरिया अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था स्थिर रहेको बाँके प्रहरीले जनाएको छ। उनले किन विष सेवन गरेको हुन् थाहा हुन नसकेको र त्यस विषयमा अनुसन्धान भइरहेको बाँके प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले समाज कल्याण परिषदको माध्यमबाट आउने वैदेशिक सहायताको स्पष्ट मापदण्ड बनाउन जरुरी रहेको बताएका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै बास्कोटाले देशको लागि आवश्यक नभएका सहायताहरू स्वीकार गर्न नहुने तर्फ पनि परिषदको ध्यान आकर्षण गराएका छन्। उनले धर्मको प्रचारबाजी गर्ने लगायतका सहायता पनि समाज कल्याण परिषदबाट स्वीकृत भइरहेको भन्दै त्यसको आवश्यक नियमन र निगरानी हुनुपर्नेमा जोड दिएका छन्। उनले कानूनमा पर्याप्त व्यवस्था नभएको भए कानून संशोधन गरेर भए पनि समाज कल्याण परिषदबाट कस्ता किसिमका सहायताहरू स्वीकृत हुने भन्ने बारेमा स्पष्ट खाका बनाउन आवश्यक रहेको बताएका छन्। उनले भने, समाज कल्याण परिषदका सदस्य सचिवज्यूहरूले भन्नुभयो, परियोजना लिएर आएका छौं कि आएको छ परियोजना। गजबको के देखिन्छ भने संघ संस्थाहरूको विवरणमा पानी वितरण भन्नुभएको छ। यो अब खानेपानी संस्थान त होइन होला, यसको कामभित्र यो पर्ने हो कि विभिन्न संघ संस्था यसमा दर्ता हुन्छन् कि हुँदैनन्, दर्ता भएका छन् कि छैनन्, परिवार नियोजन नै यसमा दर्ता हुने हो, रेड क्रस हुन्छ कि हुँदैन, तिनीहरूको मनिटरिङ कसले गर्छ, यो छाता र माउ संगठन हो भने यी चिजहरू के हुँदैछन्, रेड क्रसका कुन कुन गाडीहरू कहाँ छन्, परिवार नियोजनका कहाँ छन्, तिनीहरूको चुनावी प्रक्रिया के भइरहेको छ, त्यसमा मनिटरिङको कुरा, कानुनी अभावको कुरा केही महसुस भएको छ कि छैन, जुन संस्थाले अनुगमन गर्छु भन्छ तर त्यसको रिपोर्ट कहाँ पेश हुन्छ, देशको लागि आवश्यक नै नभएको कुरा स्वीकार गर्ने भनेको त कोचाएको जस्तो भयो। आवश्यक भएको कुरा सरकारसँग छलफल गरेर स्वीकार गर्ने एउटा कुरा हो, यसको के प्रयोजन रहन्छ? खेतमा गएर मानिसले कुनै धर्मको प्रचार गरिरहेको छ, त्यो कहाँबाट आएको पैसाले भयो, त्यसको मनिटरिङ कसले गर्ने, केमा हामी लिन्छौं केमा हामी लिँदैनौं, यसको स्पष्ट मापदण्ड बनाउने कि नबनाउने बनाउनु पर्छ उनले भनेका छन्। संसद बास्कोटाले आजको आवश्यकतालाई महसुस गर्ने गरी समाज कल्याण परिषद सम्बन्धी कानून परिमार्जन गर्न जरुरी रहेको उनको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले शिक्षा स्वास्थ्य क्षेत्रमा ध्यान दिन सके मात्र सरकार सफल हुन सक्ने बताएका छन्। मन्त्रालय स्वास्थ्य सेवा दिवस 2080 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको संविधानमा उल्लेख भए अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हकको सुनिश्चित हुनुपर्ने बताएका छन्। मन्त्री बस्नेतले गरिब तथा विपन्न वर्गले पैसाको अभावमा उपचार गर्नबाट वञ्चित हुन नपर्ने बताएका छन्। उनले भने, गरिब विपन्नको खल्तीमा पैसा नहुँदा पनि उपचार गर्न पाउनुपर्छ। पैसा तिर्न नसकेर कोही बिरामीलाई आत्महत्या गर्न नपरोस्। स्वास्थ्य मन्त्री बस्नेतले मन्त्रालयमा कार्यरत कर्मचारी संयोजनका लागि 800 कर्मचारीको काज फिर्ता गरेर स्थानीय तहमा पठाएको बताएका छन्। उनले वीर अस्पतालका VIP व्यक्तिको उपचार सेवा सञ्चालन गरेपछि पछिल्लो समय उच्च पदमा रहेका व्यक्ति विदेशमा औषधि गर्न नगएको उल्लेख पनि गरेका छन्। स्वास्थ्य क्षेत्रमा विक्रमसम्म 2054 देखि नयाँ दरबन्दीमा जनशक्ति भर्ना नगरेको र आफूले अब 30,000 नयाँ जनशक्ति थप्नका लागि छलफल गरिरहेको मन्त्री बस्नेतको भनाइरहेको छ। धितोको मूल्याङ्कन भन्दा अधिक कर्जा प्रवाह गरेको आरोपमा पक्राउ गरेका 10 जनालाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार तत्कालीन सेन्चुरी कमर्सियल बैंकका प्रमुख कार्यकारी अधिकृत मनोज नेउपाने र तुलसीराम गौतम सहित 10 जनालाई पक्राउ गरेको थियो। उनीहरूले देउराली सहकारीका सञ्चालक रविन्द्र चौलागाई र उनका कम्पनीलाई 1 अर्ब 14 करोड रुपियाँको धितो राखेर 2 अर्ब 11 करोड बढेको ऋण दिएको सीआईबीले जनाएको छ। उच्च अदालत पाटनले बैंकिङ कसुर तथा सजाय ऐन अनुसार अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सेन्चुरी बैंक हाल प्रभु बैंकमा गाभिएको छ र नेउपाने प्रभु बैंकका वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भक्तराज आचार्यको निधनसँगै नेपाली गीत संगीतमा एउटा अध्याय समाप्त भएको बताएका छन्। सोमबार निधन भएका आचार्यको पार्थिव शरीर मंगलबार अन्तिम श्रद्धाञ्जलीका लागि नयाँ प्रतिष्ठानमा राखेसँगै श्रद्धाञ्जली अर्पण गर्न पुगेका थापाले सांगीतिक क्षेत्रमा अग्रपंक्तिमा नाम लिने आचार्यको निधनसँगै देशलाई ठूलो क्षति पुगेको बताएका छन्। उनले आचार्यको भौतिक शरीर नरहे पनि उनको सिर्जना कालाजयी रहने बताएका छन्। उनले भने, भक्तराज आचार्यसँगै एउटा अध्यायको समाप्त भएको छ। सांगीतिक क्षेत्रमा अग्रपंक्तिमा नाम आउने उहाँकै थियो। नेपाली संगीतलाई मैले धेरै कुरा दिए भन्नेमा धेरै नै सन्तोष थियो होला। नेपाली संगीतलाई अझै निरन्तर दिनका लागि मैले मेरा दुई छोरा लगातार यो कर्ममा हुनुहुन्छ भने सोच्नु भएको थियो, उनले भनेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सहितको टोलीले एक हप्ता लामो हात्ती मैत्री पदयात्रा सकेको छ। झापाको बाहुनडाँगीबाट फागुन 9 गते सुरु भएको यात्रा 243 किमीको दूरी पार गर्दै उदयपुरको बेलसोतमा पुगेर सम्पन्न भयो। यस क्रममा मुख्यमन्त्री कार्कीले 5 जिल्लाको 24 स्थानीय तह, 56 सामुदायिक वन र 4 साझेदारी वन क्षेत्रको भ्रमण गरे। कार्की सहित पर्यटन तथा वातावरण मन्त्री गणेश उप्रेती, सचिव विशाल घिमिरे यात्रामा निरन्तर हिँडेका थिए। पदयात्रा सम्पन्न भएसँगै यसले आफ्नो औचित्य पुष्टि गरेको मुख्यमन्त्री केदार कार्कीले बताएका छन्। उनले यसबीचमा हजारौं जनतासँग भेट गरेको र सयौं सुझावहरू प्राप्त गरेको प्रतिक्रिया दिएका छन्। यात्राका क्रममा 100 भन्दा बढी ज्ञापन पत्र पाएका छौं। अधिकांशमा क्षतिपूर्ति र जंगल जनावर मैत्री हुनुपर्ने, बालीको सुरक्षा, घरको जीवनको क्षतिपूर्ति मागेको बताएका छन्। उनका अनुसार कोशी प्रदेशमा हात्तीबाट पीडित भएका 300 बढी जनताले 1 करोड 22 लाख रुपियाँ भन्दा बढी क्षतिपूर्ति माग गरेका छन्। संघीय सरकारले रकम निकासा नगरिदिँदा उनीहरू मारमा परेको कार्कीले बताएका छन्। अबको मन्त्री परिषदको बैठक बसेर हामीले केन्द्रसँग तुरुन्तै क्षतिपूर्तिको माग निकासा गर्न माग गर्छौं। यात्राबाट निस्किएको निष्कर्षको आधारमा हामी नीति तथा कार्यक्रम र बजेट बनाउँछौं, उनले भनेका छन्। परराष्ट्र मन्त्री एनपी साउदले गैर कानूनी रूपमा गएका भए पनि रुसी सेनामा भर्ना भएका नेपाली नागरिकका प्रति राज्यको दायित्व रहेको बताएका छन्। रुसी सेनामा भर्ना भएका नेपालीहरूका लागि आफन्तसँग मंगलबार मन्त्रालयमा भएको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। लिगली गएको भए हुन्थ्यो, इलिगली गएका छन्, जसरी गएका भए पनि उनीहरूका प्राप्ति राज्यको दायित्व छ। परराष्ट्र मन्त्री साउदले भने, आफ्नो नागरिकप्रति सरकार सधैँ जिम्मेवार हुनुपर्छ। उहाँहरू फिर्ता ल्याउन कुनै पनि कमी कमजोरी हुने छैन। इमान्दारितापूर्वक प्रयास गरिरहेको छु, गरिरहनेछु, उनले भनेका छन्। उनले रुसी सेनामा भर्ना भएका परिवारका सदस्यलाई मन्त्रालयमा बोलाएर छलफल गरेका थिए। रुसी सेनामा भर्ना भएका नागरिकको सकुशल फिर्ती, घाइतेको उपचार र उद्धार तथा लडाईँमा मृत भएको शव नेपाल ल्याउन सरकार, परराष्ट्र मन्त्रालय, मास्को स्थित नेपाली दूतावासको क्षमताले भ्याएसम्म हरसम्भव प्रयास गरिरहेको मन्त्री साउदले बताएका छन्। नेपाली नागरिकको सुरक्षित फिर्तीका लागि काठमाडौँ स्थित रुसी दूतावास, मास्को स्थित नेपाली दूतावास र अन्य माध्यमहरूबाट नेपाल सरकार रुसी पक्षसँग निरन्तर सम्पर्कमा छ, उनले भने। परराष्ट्र मन्त्री साउदले छलफलका क्रममा मन्त्रालय अन्तर्गतको कन्सुलर विभागमा हालसम्म मृत भएका, सम्पर्कमा नभएका तथा रुसी सेनाबाट फिर्ता गरिदिन अनुरोध सहितका 244 जनाका बारे परिवारले निवेदन दिएको पनि जानकारी दिएका छन्। नेमकिपा बागमती प्रदेशसभा सदस्य दलका नेता सुरेन्द्र राज गोसाईले सरकारमा बेकामे र अनैतिक भएर बस्नुभन्दा राजीनामा दिएर मार्ग प्रशस्त गर्न मुख्यमन्त्री शालिग्राम जमकटेलाई सुझाव दिएका छन्। मंगलबार बसेको प्रदेशसभा बैठकमा बोल्दै नेता गोसाईले प्रदेश सरकारले बेकामे र अनैतिक भएर पदमा बसिरहनुभन्दा राजीनामा दिएर स्वास्थ्य लाभ गर्न घर बस्नु उपयुक्त हुने बताएका छन्। राजनीतिमा दिएको वचन पूरा गर्न सकिएन, जनताको पक्षमा काम नै गर्न सकिएन, बारम्बार हात उठाउनु पर्ने स्थिति आयो र आफू मातहतका कर्मचारीलाई समेत तह लगाउन सकिएन भने एउटा सरल उपाय बाँकी रहन्छ, त्यो हो राजीनामा, उनले भने। प्रदेश सरकारले बारम्बार झुक्काउने खेल गरिरहेको उनले बताएका छन्। प्रदेश सरकारले बारम्बार झुक्काउँदा बाघ आयो बाघ आयो भन्ने ठग गोठालाको कथा प्रतिबिम्ब गरिरहेको उनको भनाइ छ। राजनीतिक बेइमानी धेरै दिन टिक्दैन भन्ने विषय प्रदेश सरकारलाई हेक्का राख्नुपर्ने उनले बताएका छन्। राजनैतिक इमान्दारी, नैतिकता, विचार तथा सिद्धान्तमा आधारित रहने र राजनैतिक राजनीति बन्ने अवस्था आउँदा अपराध कर्म र ठगी नीति बन्ने उनले बताएका छन्।
जिल्ला प्रशासन कार्यालय ललितपुर अगाडि किसानले दूध पोखेर विरोध गरेका छन्। ललितपुर जिल्ला दूध उत्पादन सहकारी संघ लिमिटेडले दूध उत्पादन किसानको 11 बुँदे मागसहितको ज्ञापन पत्र बुझाउने क्रममा ललितपुर जिल्ला प्रशासन कार्यालय अगाडि किसानले दूध पोखेका हुन्। उनीहरूले 80 लिटर दूध सडकमा पोखेको बताइएको छ। जिल्लामा 63वटा संस्थाहरू आबद्ध भई 6000 सदस्य तथा 51,000 कृषक दूध उत्पादनमा आबद्ध छन्। यसैबीचमा आन्दोलनरत दूध उत्पादन किसानले विभिन्न जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। आन्दोलनको घोषित कार्यक्रम अनुसार नै उनीहरूले देशैभरका जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका हुन्। चरणबद्ध आन्दोलन थालेका किसानले दूधको बक्यौता रकम तुरन्त भुक्तानी गर्न, उत्पादित सम्पूर्ण दूध खरिद गर्ने व्यवस्था मिलाउन, भारतबाट दूध र दूधजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गरी आयात बन्द गर्न लगायतका माग अघि सारेका छन्। जिल्ला अनुसार ज्ञापन पत्रमा उल्लेखित बुँदा फरक भए पनि मागको आशय एकै भएको केन्द्रीय दूध सहकारी संस्था लिमिटेडका महासचिव रामप्रसाद आचार्यले जानकारी दिएका छन्। भोजपुरी फिल्म उद्योगमा यति बेला शोकको स्थिति छ। एउटा दुर्घटनामा यस उद्योगले 4 उदयमान स्टार कलाकार गुमाएको छ। मृत्यु हुनेमा चर्चित वेब सिरिज पञ्चायत 2 की अभिनेत्री आचल तिवारी पनि छिन्। संचार माध्यमहरूमा छापिएको समाचार अनुसार सबै कलाकारको सडक दुर्घटनामा मृत्यु भएको हो। चारैजनाको मृत्यु घटनास्थलमै भएको बताइएको छ। मृत्यु हुनेमा भोजपुरी अभिनेत्री सिमरन श्रीवास्तव, गायक विमलेश पाण्डे र छोटु पाण्डे पनि छन्। जानकारीका अनुसार बिहारको कैमूरमा आइतबार साँझ देवकाली गाउँ नजिक जीटी रोडमा सडक दुर्घटनामा भएको थियो। सोमबार बिहान मात्रै मृतकहरूको शनाखत भएको थियो। त्यसपछि मात्रै प्रहरीले विज्ञप्ति जारी गर्दै मृत्युको पुष्टि गरेको थियो। आइतबार मोटरसाइकल, एसयुभी र ट्रक एक आपसमा ठोकिएको थियो। यस घटनामा 9 जनाको मृत्यु भएको थियो। अधिकांशको मृत्यु घटनास्थलमै भएको बताइएको छ। भोजपुरी सिनेमा पावर स्टार भनेर चिनिने अभिनेता तथा गायक पवन सिंहले एउटा पोस्ट गर्दै मृत्यु भएका सबै स्टारलाई श्रद्धाञ्जली दिएका छन्। बिहारका मुख्यमन्त्री नीतिश कुमारले पनि यस दुर्घटनाप्रति दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। दक्षिण कोरियामा डाक्टरहरूको हडताल चलिरहेको छ। हडतालबीच अस्पतालहरूले बिरामी लिन नमानेपछि 80 वर्षीय वृद्धाको एम्बुलेन्समै मृत्यु भयो। मृत्युको कारण हृदयघात बताइएको छ। एम्बुलेन्सले वृद्धलाई भर्ना गर्न अनुरोध सहित भन्दै 7वटा अस्पताललाई फोन गरेको थियो, तर कर्मचारी र शैय्याको अभाव भएको भन्दै कसैले पनि वृद्धलाई भर्ना गर्न मानेनन्। पहिलो पटक मद्दतका लागि फोन गरेको 67 मिनटपछि बल्ल एउटा सरकारी शिक्षण अस्पताल वृद्धलाई भर्ना गर्न तयार भयो, तर त्यति बेलासम्म वृद्धको मृत्यु भइसकेको थियो। यो घटनालाई कोरियाको सञ्चार माध्यमले व्यापक रूपमा प्रचार प्रसार गरिरहेका छन्। डाक्टरहरूको हडतालका कारण बिरामीको मृत्यु भएको यो पहिलो घटना भएको बताइएको छ। यस मामिलामा सरकारले छानबिन सुरु गरेको छ। चिकित्सकहरूको संख्या बढाउन तालिम दिने सरकारी योजनाको विरोधमा गएको हप्ता यता कोरियामा करिब 70% कठिन डाक्टरहरू हडतालमा छन्। प्रतिस्पर्धा सर्किने भएमा परीक्षार्थी र रेसिडेन्ट डाक्टर सरकारको सो योजना विरुद्ध हडताल गरिरहेका छन्। अस्पतालले आकस्मिक बाहेकको सेवा बन्द गरेपछि अस्पतालमा आकस्मिक कक्षमा बिरामीको चाप बढेको छ। इस्लामाबाद उच्च अदालत आईएससीले साइफर र तोसाखाना मामिलामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान, उनकी पत्नी र पूर्व मन्त्रीलाई दिएको सजाय विरुद्धको अपील स्वीकार गरेको छ। अदालतले मार्च 7 सम्ममा सुनवाई प्रतिवेदन बुझाउन ट्रायल अदालतलाई निर्देशन दिएको छ। विशेष अदालतले साइफर मामिलामा इमरान खान र पूर्व मन्त्री शाह महमुद कुरासेनीलाई 10 वर्षको जेल सजाय सुनाएको थियो। त्यसैगरी तोखाखाना मामिलामा इमरान र उनकी श्रीमती बुसारा बीबीलाई 14 वर्षको जेल सजाय सुनाइएको छ। स्थानीय संचार माध्यमका अनुसार आईएससीका प्रधान न्यायाधीश अमीर फरूक र न्यायाधीश मियागुल हसन औरंगजेबको इजलासले दुवै अपीललाई सुनवाई गरेका थिए। पीटीआई नेतालाई दोषी ठहर गर्न अपनाइएका धेरै प्रक्रियामा अनियमितता भएको दावी इमरान खानका वकिलहरूको छ। अपीलका अनुसार पूर्व प्रधानमन्त्री इमरान खानको गिरफ्तारी र रिमान्डको सुनवाई गत वर्ष 13 अगस्तमा गोप्य तरिकाले भएको थियो। अभियोजन पक्षले पूरा अभिलेख साझा नगरेको र न्यायाधीशले हतारमा उनलाई दोषी ठहराएको अपीलमा बताइएको छ। आज गण्डकी, कर्णाली र सुदूरपश्चिमका एक दुई स्थानमा छुटपुट वर्षाको सम्भावना छ। मौसमविद गोविन्द झाका अनुसार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा उच्च हिमाली क्षेत्रका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यका लगायत देशैभरको मौसम आंशिकदेखि सामान्य बन्दैछ। उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको छ।
समाचारको अन्त्यमा बिहान उठ्ने बित्तिकै फोन चलाउनु हुन्छ कि हुँदैन तपाईलाई जानकारी। बिहान उठ्ने बित्तिकै फोन चलाउने वा सामाजिक सञ्जालमा अपडेट हुने वा खबरहरू हेर्न पढ्ने कुरा सामान्य बनिसकेको छ। अधिकांश मानिसहरूमा अहिले यस्तो खालको बानी पाइन्छ। तपाई पनि बिहान उठ्ने बित्तिकै यस्तो काम गर्नुहुन्छ। यो तपाईको मानसिक स्वास्थ्यको लागि खतरनाक साबित हुन सक्छ। मोबाइल हेर्दा अनेक खालका नोटिफिकेसन देखिन्छ। यसमा कैयौं खालको सूचना हुन सक्छ। उठ्ने बित्तिकै यस्ता विविध सूचनाको सम्पर्कमा आउँदा मान्छेमा तनावको भावना उत्पन्न हुन सक्छ। कामसँग सम्बन्धित लगातारको अपडेट, सामाजिक सञ्जाल र समाचारहरूले तपाईलाई दबाव र तनावपूर्ण परिस्थितिमा ल्याउन सक्छ। सुत्न अघि र उठ्ने बित्तिकै फोन समातेर बस्ने बानीले स्लिप साइकल प्रभावित बनाउँछ। स्क्रिनबाट निस्कने निलो प्रकाशले मेलाटोनिनको निर्माणमा बाधा उत्पन्न गर्छ। यसले गर्दा सुत्न निदाउन कठिन हुन सक्छ। रात बेचैनी र छटपटीमा बित्ने सम्भावना धेरै हुन्छ। उठ्ने बित्तिकै तुरुन्तै फोन चेक गर्ने बानीले संज्ञात्मक कार्य अर्थात् दिमागको काम गर्ने तरिकामा खलल उत्पन्न गराउँछ। दिमागलाई स्वाभाविक रूपले दिनको सुरुवात गर्न दिनुको सट्टा खबरको वर्षा गराएर जगाए भने यसले उठ्ने प्रक्रिया र दिनभर अलर्ट रहने प्रक्रियामा बाधा उत्पन्न गर्छ। रातभरि सुतेर उठ्दा आँखाले बाहिरको उज्यालोसँग तालमेल गर्ने कोसिस गरिरहेको हुन्छ। यस्तोमा बिहानको समयमा लामो समयसम्म चमकदार स्क्रिनलाई निहालिरहँदा यसले आँखामा दबाव सिर्जना गर्छ। यसको कारण टाउको दुख्ने, आँखा सुक्खा हुने समस्या देखिन सक्छ। यसले तपाईँको सम्पूर्ण स्वास्थ्यमा असर पुर्याउँछ। स्मार्टफोनमा निरन्तर झुन्डिरहँदा ध्यान भड्किने, एकाग्रतामा बाधा उत्पन्न हुने समस्या देखिन सक्छ। बिहान वा दिनभरिमा जुन जुन काम पूरा गर्नुपर्ने हो ती काममा ध्यान लाग्नुका सट्टा तपाई इमेल, सामाजिक सञ्जाल र अनलाइन गतिविधिमा अल्झिएर बस्नुहुन्छ र नियमित दिनको सुरुवात ढिलाइ हुन्छ। उठ्ने बित्तिकै लगातार फोन हेर्ने बानी एक खालको लत जस्तै हो। डोपामाइनले तपाईलाई नोटिफिकेसन चेक गर्न र अनलाइनमा एक्टिभ रहन उस्काइरहन्छ। यो बानीबाट मुक्त हुन कठिन हुन सक्छ। यसले एउटै व्यक्तिको एकाग्रता क्षमतालाई घटाउँदै लैजान्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट सँगै सेयर गर्न नभुल्नुहोला।